भारी।
अनि यहाँ भनेर कहाँ हिँड्नु भएको?
ए त्यहाँनिर त्यो यसो उयो निक्लिन्छ यहाँनिर छैन त्यो एउटा रेस्टुरेन्ट, त्यहाँनिर छ नि पहाडको छेउनेरि भलुवा के के भन्छ नि।
कहाँ लाइसेन्स
लाइसेन्स एकछिन यता देखाइदिनु सर।
आज किन कहाँ आएको?
अब पहिलोचोटि हो सर, अब यसो लाइसेन्स भर्खर भर्खर निक्लेको नि त।
ए हुर्किने बिरुवालाई नि माटो चाहिन्छ मलिलो, छिपेको उमेर तर सोच अझै कलिलो। छाडिदिन्छु चुरोट तान्न छाती छैन बलियो, मायाको पछि लाग्दा लाग्दै पुरै गलियो। रहर त हजारौँ छन् बाध्यताले मार्छ, उकालो चढ्न खोज्छु खै त केले झार्छ, बाहिर चाहिँ हाँसिदिन्छु।
लो गाइज है, अब त्यो आजको चाहिँ नाइटको यस्तो पार्टी छ केटाहरूसँग होइन। अब त्यही हो, आज अब भिडियो बनाउनु नि पाइएन नि त, अनि त्यही थियो। अब गाडी बिग्रिरहेको थियो होइन, अब गाडी हाल्छ आजै निकालेर अब धेरै स्पिड त नकुदा भनेर चाहिँ इन्जिनको हाफ इन्जिन बनाइदिएको, पिस्टन खेलेकै छैन नि त। अनि त्यही हो, अब हल्कासँगले चाहिँ अनि काम कुरो त्यस्तै छ। भोलि यहाँनिरको मेला बबाल भन्नाले नै ठिकै लाग्छ, सानो लाग्छ तर दामी लाग्छ है। अब नजिकमा हुनेहरू चाहिँ यसो घुम्न आइदिनु होला। अनि त्यही हो, भाइले त दह्रो उडाइरहेछ यार बाइक, आम्मो धमाका हानिदिइरहेछ नि त। ए भाइले त होइन, यो अनुप हो, यसको रिङमा निलो उयो लाग्छ क्या। अनि अहिले लिड चाहिँ मैले गरिदिइरहेको छु है। त्यही हो, केटाहरू पछाडि अब समस्या परेर बसिरहेछन्, लिड चाहिँ हान्दै गर्ने आफै। अब यस्तै त हो नि केटाहरूको हल्का अब रमाइलो गर्नलाई जाउँ भनेर राति उठेको नाइटमा होइन। अब नाइटमा अब त्यति धेरै राम्रो त देखिन्न, त्यही हो। अब राति त्यति नराम्रो देखे पनि अब अहिले हालसाल चाहिँ 50 नकटा स्पिड भनिरहेछ। अब केटाहरूसँग हिँडेपछि हल्का त अब रमाइलो हान्नु परिगयो है।
गाडीबाट।
छैन
अँ त्यही त भनेको, फर्किनु पर्ला भनेको घरमा।
अब लालभिटीको बाटो गयो भने अब फुल बाटो जाने।
लाल भित्ती नै छिर्नु पर्यो यार, त्यहाँ बाटो बन्द भएर।
यहाँ बाँस यस्तो लगाइदिएपछि बुझ्नुपर्छ क्या बन्द छ भनेर।
उतातिर के छ,
उहाँ देख्छ नि बाटो बन्द भएको,
सबै बन्द गरेर।
त्यो बाटो रोड बन्दैछ अनि।
अब उतैबाट घुमेर जाँदा जाँदा 12 बज्ने भयो आज। कुन चाहिँ आउँदैछ फेरि,
कहाँ कहाँ
के हो चढाइदिन्छ कि तिनैजना?
उसको माथिबाट जानुपर्ने हो।
ए यसले त तिनजना चढाइदिनु खोज्दैछ त। झर आम्मो चढाइदियो त, तिनजना चढाइदिन्छ। ओइ चढाइ, म त एक गियरमा झार्नु पर। ओइ तैँले तिनजना लिएको कहाँ गयो? किन रोकेको यसले? ट्राफिक हो र? जाउँ न।
हजुर एकदम ठिक छ सर, यहीँनिर।
कता कागजपत्र देखाउनु ल।
हजुर हुन्छ।
कहाँबाट आउनु?
ए बेलबारीबाट सर,
यहीँ भनेको कहाँ?
बेलबारी।
अनि यहाँ भनेको कहाँ हिँड्नु भएको?
ए त्यहाँनिर त्यो यसो उयो निक्लिन्छ यहाँनिर छैन त्यो एउटा रेस्टुरेन्ट, त्यहाँनिर छ नि पाहाडको छेउनेरि, भलुवा के के भन्छ नि।
कहाँ लाइसेन्स
लाइसेन्स एकछिन यता देखाइदिनु सर।
हात किन कामेको?
अब पहिलोचोटि हो सर, अब यसो लाइसेन्स भर्खर भर्खर निक्लेको नि त, त्यही भएर।
यसो साइड लाउनु त गाडी। के नाम तपाईँको?
रूपेश तामाङ उयसमा पनि छ, स्मार्टमा भेनको चाहिँ छ। चाहिन्छ सर?
ए यसो साइड लाउनु। के छ अरू गोजीमा?
छाम्नु सक्नु, छाम्नु न।
के हो यो? कस्तो हेर्नु
एकछिन।
तपाईँ पनि बेलारी हो?
उहाँ त मेरो साथी हो, नेपालगञ्जबाट घुम्न आएको, म बुधबारमा काम गर्छु, अनि यहाँनिर चाहिँ मेरो घर छ, अनि ऊसँगै काम गर्दाखेरि अनि घुमाउन जाउँ न त।
के छ पुरै कामिरहेछ त।
काम नहुनु र सर,
होइन पुरै होइन, किन चाहिँ काम पुरै खाएको
काम त नर्मल हो नि त। अब फर्स्ट टाइम लाइसेन्स पनि हेर्नु न, भर्खर भर्खर इस्यु भएको छ त। अनि
माल खाएको जस्तो नि कामिरहेछ त नि। होइन त, हात पुरै कामिरहेछ।
होइन चेक गर्न सक्नुहुन्छ थर्मोमिटर केही छ भने भन्नु खोजेको।
होइन, तपाईँलाई मैले किन कामिनु भएको सोधेको मैले।
त्यो त अब नर्मल भइहाल्यो नि सर, काम न त पाइयो नि त हो।
होइन, तपाईँको त्यस्तो काम्नु पर्दैन। तपाईँ हामी त्यो हामी त्यो तपाईँ आफू
होइन साथीहरू त अब फेरि माथि लाग्ने, साथीहरू थिए माथि लाग्दै, लाइसेन्स थिएन एकजनासँग, अनि
लाइसेन्स नभए कहाँको जाउँ? म त यहीँ राखिदिइहाल्छु लाइसेन्स बिना।
के अब म पनि माथि नै लाग्दैन पऱ्यो अब, साथीहरू नभएपछि के गर्नु तल,
के गर्नु छ तपाईँको कुरा? तपाईँ आफू ठिक हुनुहुन्छ जानुहोस् होइन।
फेरि भाइ भागिदियो भन्नु होला भनेर, भाइ भागिदियो म फेरि यता जाने भन्दै थियो, यतै लाग्दियो भनेर भन्नु होला भनेर सोध्न पाइयो नि।
कता जानु जानु तपाईँलाई लाग्यो लाइसेन्स बिल बुक बिना अनि तिनजना।
मलाई भनिरहेको थिएँ यहाँ चेकिङ हुन्छ है भनेर, साथीहरूलाई भनिरहेको थिएँ क्या चेकिङ हुन्छ है भनेर। केटाहरू फेरि कति टाढा भागिदिइसकेको छ त नि, खोइ त कोही छैन त अनि। यस्तो नहुनु भएन नि त हो गाई छ नि। ओइ झन्डै छिरो यार, यहाँनिर होला क्या त्यो पुलनेरि बसेको हो तिनीहरू।
लाइसेन्स उनीहरूसँग छैन र?
लाइसेन्स छ कि तिनजना चढेको छ नि त, मोडिफाई छ क्या बाइक, सिसा सिसा छैन, तल हालेको छ, अनि कहाँ हुन्छ त आलु जस्तो खेद।
ए
कहाँ पुग्यो तिनीहरू?
उतै होला कतै।
ऊ त्यहाँ होला, ऊ लाइट बालेर बसिरह,
कुन बाटो आएको?
यही हो
उतै होला।
उहाँ छ क्या त्यो पुलमा
ए त्यहाँ
लाइट।
*123# डायल गर्नुहोस् वा एनसेल एपमा जानुहोस्। यो योजना सीमित अवधिको लागि मात्र।
धेरै भन्नु नगर, अब उठाउने होइन, पुलिसले गराउला होला भन्नु।
अब पाउनुहोस् डबल डेटा। एनसेल स्पेशल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। तपाईले सम्पर्क गर्नु।
घरमा फर्क्यौँ ल।
ल जाउँ, यताबाट जाने त बाटो उताबाट देखेन मैले।
कहाँ हो, यहीँबाट जाने हो कि?
बेलबारी छिरो होला क्या तिनीहरू अघि कि पारिपट्टि बसिरह। ल ओर्ली
माथि फर्किनु फेरि त्यत्रो लामो छ बिस्तारै बिस्तारै हिँड्न।
हिँड्न त।
अनि त्यताबाट लमराङ लमराङ हात्ती निक्लिरहेको हुन्छ।
ए
कति खेदाउँछ हात्तीहरू यतातिर, 10-15वटा निक्लिन्छ एकैचोटि।
अरे जङ्गल ठुलो छ बे।
ओ माटो न, यहाँभित्र कत्रो जङ्गल छ। केटाहरू कहाँ पुग्यो पुग्यो यार, त फोन पनि गर्दैन त। ठोक त एकचोटि, माटो उठाउला कि?
यो माथिकै होइन?
अँ ठोक न। 24 673 लास्टको नम्बर तिनवटा
500 त
573 अनुपको हो। माटोको यार केटाहरू फोनै काटिदियो।
काटिदियो मलाई यार।
लागेको थियो नलागिकन त त्यो उयो पनि हुन्छ नेटवर्क नभएर। कमसेकम एकचोटि त उठाउनु नि, उठाएन?
फोन लागिरहेछ।
पाले पिला हो त सबैलाई।
छैन, 24वटाले छैन, 600वटा त हो। दुईजनाकोबाट फोनै लाग्दैन, दुईजनाकोबाट फोनै लाग्दैन।
कस्तो लाग्दैन हौ, हान्न। ओ मलाई हान, पक हान हान। ओ प्रेमले हान। ओइ कहाँ छस् मुला? फोन गर्दा गर्दा यार
कहाँ छ त अझै?
देवी जोडा
हामी यहाँ लालभित्ती आइसक्यो, आइज।
माटोक्नेहरू फोन गर्दा उठाउनु पर्दैन, फोन गर्दा उठाउनु पर्दैन यार। त्यो झोलुङ्गे पुलमा 1 घन्टा बस्यौँ हामी माटोक्ने।
किन तँलाई अनि तँ गएपछि छोड्यो तँलाई?
मलाई त केही पनि भनेन, सबै थोक थियो, म त सुई सुई आइहालेँ। अनि तिनीहरू को हो भन्दै थियो, साथीहरू थियो सर, 3जना थियो, अनि त्यही भएर रिटर्न गयो भनेर भनिदिएको। ए 3जना भयो भने त म कहाँ छोड्छु त भनेर भन्दै थियो। अनि ए ल ल ठिकै छ भनेर भन्थ्यो। अनि म के गर्नु सर लागौँ भनेको, अनि जम्मै थोक दियो, अनि म लाग्दिहालेँ।
के अरे हामीलाई खेदाउँदै आउँदै थियो मुला।
कहाँ खेदाउँदै आउँदै त कोही पनि गएको थिएन, तिनीहरू थियो।
ए झुलुङ्गे पुलसम्म आउने त हो।
अनि म त अनि माटोने
अनि त्यति बेला आइदियो त।
अनि पिलिक पिलिक लाइट बाल्दै आउँदैछु त अनि म नि
खेर उनीहरूको पिलिक पिलिक,
बक माटोक्नेहरू लाल भित्तीमा छ अरे माटो।
त्यो पिलिक पिलिक हामीले देखेको यो।
अँ अनि भाग्दैछ झन् माटोक्ने। यस्ता यस्ता छन् यार, 10 चोटि फोन गर्दा पनि उठाउँदैन माटोक्ने।
कहाँ उडे चोकतिर, लालबुदी उनीहरू चोक।
अँ त्यो अघि छिरेको थिएन हाइवेबाट यता हो त्यहाँनिर क्या, उहाँ पुगिसकेको छ माटोक्नेहरू। कहाँ निक्ल्यौँ भने नि मेरो ठुलोमाइको घर अब यतातिर छ। बरु यही रेस्टुरेन्ट खाएर गएको भए पनि हुने रहेछ माटोमा।
ठन्डा भइसक्यो जस्तो छ।
ए तँलाई त्यहाँ पुऱ्याइदिउँ भनेको माटो प्लानै सकेसस् भएन। मैले त तिनीहरूलाई भनेको ट्राफिक बस्छ त्यहाँनिर, मान्दैन। ए कति गएको गएको भन्थ्यो। पुलिसले नि कहाँ चेक गर्न पाउँछ त हो नि, पुलिस थियो क्या तिनीहरू।
अँ, दुईजना पुलिस छ।
अँ तिनीहरूले लाइसेन्सहरू चेक गर्दैन थियो होइन।
अँ
त्यो गाँजाहरू चेक गर्ने हो क्या तिनीहरू, अनि गाँजा छ कि छैन भनेर सोधेन त, त्यो गाँजा चेक गर्ने मात्रै हो, त्यो यताउति नर्मल कुराहरूमा चेकै गर्दैन। हामीलाई अनि एकचोटि उयो पक्रेको थियो होइन स्कुटरमा जाँदा, त्यतिखेर मेरो लाइसेन्सै थिएन। अनि त्यो त्यही भाइ थियो, त्यो अगाडि त्यो तिनजना कुदाउँदै हुन्थ्यो, हो त्यही भाइहरू थियो। अनि मैले लाइसेन्स थिएन सर एकचोटि छोडिदिनु भनेको, अनि छोडिदियो होइन, तर गाँजाहरू त थिएन नि केटी ल्याउने। म्याडम मेरो 1700 उडाइदियो नि त हिजो, आज त्यसले 1000 रुपियाँ हाल्छु अनि अरू उब्रेको त हाल्दै भन्दैछ क्या। ल नि त ठिकै छ भनिदिएको। अनि
कति छिटो पुगेको रहेछ यार। अझै त्यही थियो होइन, हामीहरू आएपछि यता आएको उनीहरू।
म त लाइसेन्स निकाल्छु यस्तो यस्तो हात काम्छ क्या, जाडोले पनि होला ब्याट पहिलोचोटि भएर। अनि पहिलोचोटि त के हुनु भइराखेकै हो, तर यस्तो साह्रो परेको छैन नि त राति उदी हिँड्दाखेरि। अब केटाहरू टाप ठोकिदिइहाल्यो, गल्ती त भइगयो, अनि त्यो गल्ती लुकाउनलाई त अब हात काम्छ होइन। अनि अब सबै थोक मेरो गाडी त पास भयो, अब म माथि जाउँ कि तल जाउँ भयो अब माटोने केटाहरू त फिक्स फर्कियो जस्तो लाग्यो क्या, अब जाने बाटो छैन नि त। अनि सर केटाहरू थियो के गरौँ भन्दैको फर्की, ए जे गर्नुलाई चाहिँ गर अरे ल।
होइन त्यही गर्लफ्रेन्डकै बारेमा ल, मायाले मान्छे मार्छ। यही हुर्किने बिरुवालाई नि माटो चाहिन्छ मलिलो, छिपेको उमेर तर सोच अझै कलिलो, छाडिदिन्छु चुरोट तान्न छाती छैन बलियो, मायाको पछि लाग्दा लाग्दै पुरै गलियो, रहर त हजारौँ छन् बाध्यताले मार्छ, उकालो चढ्न खोज्छु खै त केले झार्छ, बाहिर चाहिँ हाँसिदिन्छु भित्र अन्धकार छ, कसम म भन्दैछु मायाले मान्छे मार्छ।
मलाई चाहिँ के गर्छ
देख्थे म सपनीमा बिउजिँदा चाहिँ छक्क पर्थे, जताने ठिक्क पार्थ्यौ म चाहिँ भने मक्ख पर्थे, ल त भने मैले देवी देउता तिमीलाई ठाने, आफ्नो आमा बुवा भन्दा प्यारो तिमीलाई माने, आज त गयौ तिमी भाग्यको यो रेखा मेटी, माया त गर्छु भन्थ्यौ रहेछ त्यो त देखावटी, छाडेर गयौ तिमीले मलाई एक्लै पारेर, हाम्रो यो सम्बन्धको आशा सबै मारेर, जानु नै थियो भने भन्नु थियो पहिले, सम्हाल्न गाह्रो भएको छ मलाई यहाँ अहिले, बिर्सिन सक्दिनँ अझै पनि यो मनमा छौ, तान्दैछु तोप तिमी वाटर गनमा छौ, तिम्रो त्यो रहर मैले पुरा गर्न सकिनँ, मायामा कसम गर्छु ढाड्दिनँ म ठग्दिनँ, हाँस्न त परै जाओस् म बाँच्न पनि सक्दिनँ, तिमीलाई नसम्झी कुनै दिन पनि बस्दिनँ, रहर त धेरै छ